रङ्गी बिरङ्गी दृश्यमा सजिरहेको छ। कुनै कुनामा खुसी तरङ्ग उर्लिरहेको छ। कतै आँसुको घडीमा परी रोइरहेको छ।
उफ, यो संसार।
यहाँ मर्नेहरू छन्, यहाँ मार्नेहरू छन्, यहाँ रुनेहरू छन्, यहाँ हाँस्नेहरू छन्, यहाँ जित्नेहरू छन्, यहाँ हार्नेहरू छन्, कोही कुद्नेहरू छन्, कोही लड्नेहरू छन्।
उफ, यो संसार।
सज्जनहरूकै बस्ती नै हो कहिले नभनौ, मूर्खहरूको शास्ति नै यो पनि नसम्झौ।
उफ, यो संसार।
त्यो पैसा लिएर भागो। दाइ,
चोर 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 चोर
दाइ,
साला चोर तर के चोर थिएन?
अघि 100 रुपियाँ चोरेको होइन?
त्यो दिन न।
ला तेरो।
छोड्दे मलाई, छोड्दे मलाई। छोड्दे मलाई, मेरो 100 रुपियाँ दे।
साला म चोर हो? अरे कसले चोर लाग्यो? तेरो के चोर के चोर साला?
किन कुट्यो भाइ यसलाई? किन कुटेको यसलाई? यो बच्चालाई कुट्ने हो? हट तेरो, तिमी त मान्छे त माको फटाहरू छ। नकुट यसलाई, यसलाई नकुट। किन कुट्छौ यसलाई? नकुट। त्यो बच्चालाई किन कुटेको? त्यो बच्चालाई नकुट, त्यो बच्चालाई कुट्नु हुँदैन। किन कुटेको? झन् बच्चालाई नकुट भन्दैछु, भन्दैछु। हट तेरो, कस्तो नमान्ने मान्छे त। त्यो बच्चालाई नकुट। तिमी त मान्छे फटाहरू छ। केटाकेटीलाई किन कुटेको तिमीले? यसरी साना केटाकेटीलाई कुट्नुहुन्छ?
के को केटाकेटी? ताक पराउने तपाईँलाई पनि बेच्नु
थाहा छ मलाई, तर त्यसरी कुटिहाल्नु त हुँदैन नि।
किन नकुट्नु? तिनीहरूले मलाई चोर भने, म चोर हो र?
अघि चोरेको होइन 100 रुपियाँ, त्यो चाहिँ के हो नि? अघि चोरेको 100 रुपियाँ चाहिन्छ।
यो 100 रुपियाँ मैले बाटो भेटेको होइन?
अघि चोरेको 100 रुपियाँ चाहिन्छ।
दिन्न, तिमीहरू फालेको त मैले टिपेँ, मैले के गल्ती गरेँ?
हामीले फालेको रे, खुकन त पैसा दिनु।
पैसा टिप्न त मैले पनि खोजेकै हो, तर नसकेपछि छोडिदिएँ। तर यसरी केटाकेटीलाई कुटिहाल्नु त भएन नि। ए, तैँले मलाई साँच्चै गालामा हानेकै हो? मसँग न्यु खोजेकै हो?
ल अब तपाईँ आफ्नो गाला छामेर बस्नुहोस्, म चाहिँ गएँ।
100 रुपियाँ ल्याउनु त, 100 रुपियाँ।
तेरो 100 रुपियाँ?
के हो केटा?
किन कुटेको? यस्ता बुढाबुढीलाई कुट्ने? यस्ता बुढाबुढीलाई कुट्ने? यस्ता बुढाबुढीलाई कुट्ने हो?
के भयो?
यस्ता बुढाबुढीलाई कुट्ने हो त?
यसले त मलाई पनि कुट्यो।
मैले त सोधेर त कुटेको त नि।
त्यसो भए म पनि तँलाई सोधी सोधी कुट्छु। तेरो नाम के हो भन?
छत्तिसे।
चस चस चस।
तेरो नाम छत्तिसे? तेरो नाम छत्तिसे नै हो?
छत्तिसे।
त्यसो भए तैँले 36 मुर्गी खान्छस्।
ओए, मेरो भाइलाई किन कुटेको छु?
ए, तेरो नाम के हो?
यसको नाम छत्तिसे।
छत्तिसे?
होइन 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 होइन, मेरो नाम एक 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 होइन, एक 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 एक।
ए एका, त्यसो भए तँलाई
यदि सक्छौ भने मेरो दिदीले छोरा देखाऊ। ल छोरा देखा त।
सुने मात्रै अँगालो हाल्छु भाइ।
हिम्मत छ भने कुटेर देखा।
हिम्मत छ भने कुटेर देखा।
साँच्चै कुट्नु?
अब यस्तोलाई सकिँदैन, म हिँडेँ।
ओइ ओइ ओइ, के अरे तेरो नाम?
मेरो नाम शून्य प्रसाद।
ए जा।
के भयो?
त्यसले त अनिताले पनि कुट्यो।
मैले पनि देखेँ।
अब के गरौँ दिदी?
त्यसलाई त ह्यान्डसम गुन्डाले मात्रै ठिक पार्छ।
के अरे तेरो नाम के अरे?
शून्य प्रसाद।
त्यही भएर बाँचिस्, नत्र।
तिमी के हो जसलाई पनि कुट्ने? सक्छौ भने मलाई कुट न, मलाई कुट।
ए हो, के अरे?
सक्छौ भने मलाई कुट न।
ए, त्यसले तिमीलाई पनि कोदो?
त्यो फटाले अनितालाई नि कुटो, मलाई तिमी झापड हान्यो।
तिमीलाई पनि?
त्यो साह्रै फटा रहेछ।
त्यसले मलाई चिनेर रहेछ, म को थाहा छ?
तिमी त ह्यान्डसम गुन्डा।
तिमीले धेरै फिल्म हेरेको होला, त्यहाँ हिरो ह्यान्डसम हुन्छ, कहिले गुन्डा ह्यान्डसम भएको त हेर्छौ? त्यसले आज ह्यान्डसम गुन्डासँग जोडी खोजेको छ। को हो त? को हो?
अब त्यसलाई तिमीले नि ठिक पार्नुपर्छ।
त्यसले सायद मलाई चिनेको छैन, को हो म? ल सुन, तिमीलाई आज म एउटा कथा सुनाउँछु। एक दिन एउटा गाउँमा हात्ती आयो, म पनि त्यही गाउँमा थिएँ। सबै मान्छेहरू डरले भागे, कोही यता भागे कोही यता भागे, तर म भागिनँ, जाइँको त्यही ठिङ्ग उभिरहेँ। अरू मान्छेहरू रुँदै कराउँदै भागे, हात्तीले पनि खेदाउँदै थियो। एउटा हात्तीको दिन खराब थियो होला, त्यही भएर म कहाँ आयो। त्यो हात्तीले अरू मान्छे जस्तो सम्झेर होला मतिर लम्क्यो, तर म पनि के कम, त्यो हात्तीको सुँडमा समाएर यस्तो घुमाएर सात फन्को घुमाएर यस्तो फ्याल्दै। समाचारमा के आयो थाहा छ? कोशी किनारमा मृत हात्ती फेला। तर यो कुरो कसैलाई थाहा पाएन कि त्यो हात्तीको मृत्यु चाहिँ कसरी भयो भनेर। यो कुरो कसैलाई नभन्नु कि त्यो त्यही हात्ती थियो जुन मैले फ्यालेको थिएँ।
बा, यो त निकै बहादुर रहेछ, त्यत्रो हात्तीलाई नि घुमाएर फ्याल्ने। बाबा बाबा, अब तिमीले हात्तीलाई घुमाएर फाले जस्तो त्यो फटालाई पनि घुमाएर फाल्नुपर्छ।
मैले एउटा हात्तीलाई त घुमाएर कोशी पारी पुऱ्याइदिएँ भने त्यसलाई त म सात समुद्र पारी कटाइदिन्छु। ल को हो त? मलाई एकचोटि देखाइदेऊ, को हो त? को? त्यसलाई मलाई एकचोटि चिनाइदेऊ, को हो त? को हो त? को?
ऊ पर जाँदैछ नि त्यही हो।
अरे त्यो त मेरो साथी सिसी जस्तो छ त हौ। अब के गरौँ, उसलाई कसरी कुटौँ? नखाउँ त दिनभरिको शिकार, खाउँ भने मायालुको अनुहार। अब म त्यसको के गरौँ, घुमाएर फ्याल्नु कि दाँत झारौँ?
दाँतै झार्नु न।
ए दाँतै झार्नु हुन्छ।
उफ यो संसार, उफ यो संसार।
आमा बुवाको मन छोरामाथि, छोराको मन चाहिँ तरुनीमाथि। तेरो पनि यस्तै छ कि क्या?
होइन यार, त्यसो होइन।
किन यति हतार हतार कुद्दै आएको?
त्यसले त गोद्नुसम्म गोदो यार।
तँलाई कुट्यो? ल हिँड, म त्यसलाई ठिक पार्छु। साला तँलाई त्यसले कुट्ने, मलाई भन्नु पर्दैन। म कतिको दाँत साँत अनुहार सानो कुच्याएर हिँडेको मान्छे त टिप्पणी गरेर कुच्या जस्तो कुच्याइहिँड्छु म। साले त्यति भनेर आउँछस्, मलाई भन्नु पर्दैन।
त्यही त नाम के हो भनेर सोधेको थियो, मैले 36 भनिदिएँ। 36 मुडी गालामा हान्यो, अझै दुखिरहेछ। लास्टमा पनि नाम सोधेको थियो, मेरो पालो धन्न बुद्धि पुऱ्याएँ। बुद्धि पुऱ्याएर नाम के हो भन्दाखेरि एक्का भनिदिएँ। एकचोटि दर खाइयो, टाप ठोकेँ। अर्कोचोटि पनि नाम सोध्यो, 36 भनौँ भन्दा त 36 चोटि कुटिहाल्ने, एक्का भनौँ भन्दा एकचोटि खाइहाल्ने। मैले बुद्धि पुऱ्याएका शून्य प्रसाद भने एकचोटि पनि कुटेन, टाप ठोकेँ।
त्यसले त मेरो बाउलाई भए त कुटेरै मारिने रहेछ,
तेरो बाउलाई किन र?
किनकि मेरो बाउको नाम लाखमान हो। अरू कुरा छोड, तँलाई हान्ने को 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 हान्ने? हिँड, कतिको दाँत झारे कतिको बङ्गरा झारे, हिँड। त्यसको पनि म बङ्गरासँग झारे। साले त किन डराउँछस्? मैले 12-15 जनाको बङ्गरा झारिसकेँ, त्यसको पनि म बङ्गरा झारिदिन्छु। हिँड, को देखा त? साले तैँले अघि मलाई भन्नु पर्दैन? अब फोन गर्न सक्दिनँ, फोन गर्नु पर्दैन? साला तैँले मलाई अघि भन्नु पर्दैन? म त्यसको हात खुट्टा भाँचेर माला लगाइदिन्थेँ। को मान्छे त्यो? को हो भन्न मलाई एकचोटि भन्न, म त्यसको हात खुट्टा भाँचेर माला लगाइदिन्छु।
त्यही हो के त्यही हो के जान जा, झार्दैन तैँले 15 जनाको दाँत झारेको जान जा,
कहाँ मैले 15 जनाको दाँत झार्नु नि? उसले पो 15 जनाको दाँत झारेको त, मेरो पनि एउटा झारिदिरहेछ।
जान जा, झार्दैन जा।
कहाँ झार्नु?
औ के हुँदैछ यार केटा हो?
केही पनि होइन दाजु, नमस्कार।
कहाँ नमस्कार गरी राजा गएर हान्दैन अन्त 15 जनाको दाँत झारेको होइन तैँले, जानु जा।
कहाँ मैले 15 जना दाँत झार्नु नि? उसले चाहिँ 15 जनाको दाँत झारेको, मेरो त एउटा झारिदिरहेछ।
हान्दिन्छ।
के गफ हुँदैछ केटा हो? साँच्चै तेरो र मेरो त अघि पनि भेट भएको थियो। साँच्चै तेरो नाम के अरे?
मेरो नाम शून्य प्रसाद।
ए शून्य प्रसाद। अनि तेरो नि?
दशरथ,
कहाँ दशरथ भनेर एक रात भन्न, एक रात भन्न, ए एक रात, एक रात, एक रात क्या एक रात क्या एक रात, ए
दशरथ हो मेरो नाम। ए बाउले दशरथ राखिदिएछ नि। ए मेरो नाम दशरथ हो, दशरथ हो मेरो नाम। ए दशरथ हो। ए मेरो बाउले दशरथ राखिदिएको। ए दशरथ हो मेरो नाम। ए गर नागरिकतामा पनि गरेर दशरथ छ। ए दशरथ हो, दशरथ मेरो नाम।
एक रात के एक रात,
नागरिकतामा जन्म दर्ता गरेर दशरथ छ क्या, दशरथ हो।
एक रात भन्न, एक रात, एक रात, एक रात, एक रात भन्न, एक रात, एक रात भन्न।
ए होइन, दशरथ हो मेरो नाम। कहाँ मेरो नाम दशरथ हो? कहाँ मेरो नाम त दशरथ हो।
साँच्चै भन, तेरो नाम के हो? खाइस। तेरो नाम दशरथ?
अँ दशरथ।
अब तैँले दशरथ खाइस।
थुक्क तँलाई मैले अघि एक रात भन्नु भनेको होइन, दशरथ भन्छ। अस्ति मैले त्यो के अरे 36 भन्दाखेरि त 36 मुड्की खाएको, अनि लास्टमा शून्य प्रसाद भनेपछि के कुट्दै नकुटिकन भएको। तर अघि भनेको नि मैले एक रात भन्, एक रात भन् भनेर खास् नि दशरथ।
ओए थाहा भयो तेरो नाम? मैले त बिर्सेँ यार, फेरि भन त के हो?
एक रात।
ए एक रात। त्यसो बेला फटाओ, यसरी झुक्याउँछु मान्छेहरूलाई। गल्ती त तिनै केटाकेटीहरूको रहेछ क्यार। मैले बेकारमा छत्तिसलाई कुटेँ, मैले गल्ती नै गरेँ क्यार। हेलो एलेक्स, होइन के भयो तँलाई?
अनि तँलाई त गोदिस गोदिस, दिपालाई नि गोदिस तैँले?
उनीहरूले आफै जोडी खोजे, मैले पनि पड्काइदिएँ।
किन गोदिस ती केटीहरूलाई? मलाई चिन्छस् म को?
तँ त ह्यान्डसम गुन्डा त होस् नि, तैँले के खोजेको छस्?
म तँलाई धुलाई गर्न चाहन्छु।
तर किन?
दिपालाई मैले तेरो नाक कुचाउँछु भनेर आएको छु।
तैँले के मेरो नाक कुच्याउनै पर्छ?
कुट्नै पर्छ। दिपालाई देखाउनको लागि भए पनि मैले तँलाई कुट्नै पर्छ।
ए तेरो लागि मैले कुटाइ खानुपर्ने? तैँले के मेरो नाक कुच्याउनै पर्छ? लभ गर्ने त कुटाइ खाने म?
म चाहिँ तँलाई गोद्दिनँ, गोदे जस्तो गर्छु, तँ चाहिँ कुडे खा जस्तो गर्नु।
लभ गर्ने त कुटाइ खाने म? यसले त साँच्चीकै पो हान्यो मलाई।
बिजोग गर नि मेरो।
के को बिजोग? दाँत झरेन नि तेरो।
दाँत झऱ्यो त के दुःख हुन्थ्यो र, चस्मै फुट्यो नि मेरो।
लभ पर्दा त्यस्तै हो केटा, चस्मा मात्र होइन करङ पनि भाँचिन्छ।
लभ गर्न त गाह्रो रहेछ, त्यही भएर हाम्रो बाउबाजेले लभ नगरे छन्। मलाई नहान्न हौ, मलाई पनि हान्न दिएन एक दुईचोटि।
लभ गर्ने त कुटाइ खाने म?
म कहाँ कुट्छु हौ तँलाई, कुटे यसो गर्छु त।
अघि साँच्चीकै हानिस् त मुखमा, मेरो दाँतै हलिरहेछ।
बिस्तारै पो हानेको तँलाई, झुकिएर सापी लागेछ।
मैले पनि तँलाई बिस्तारै हानेको, तर झुकिएर लागेछ।
एकचोटि म तँलाई हान्छु, उहाँ दिपाले हेरिरहेको छे, नत्र हाम्रो लभै नपर्ला जस्तो भयो यार। नत्र उसले पत्याउँदैन के मैले तँलाई कुटिनँ भने। मेरो यस्तो ह्यान्डसम गुन्डा भन्ने नाम पनि बदनाम हुन्छ। मलाई एकचोटि हान्नु दिएन हौ, नत्र हाम्रो लभै नपर्ला जस्तो भइसक्यो। मलाई एकचोटि हान्न दिएन, नत्र हाम्रो परेको लभ पनि टुट्ला जस्तो भइसक्यो। उहाँ हेर त हौ।
ल ठिक छ, हान्न त हान, तर साँच्चीकै नहान्ने। अब फेरि साँच्चीकै हानिस् भने अघि मैले तेरो चस्मा त फुटाएँ फुटाएँ, अब फेरि नि त्यसो गरिस् भने तेरो टाउको फुटाइन्छु। ल हान। साले यसले त मेरो पनि चस्मा फुटाइदिएछ। साले तैँले मलाई त साँच्चीकै पो हानिस् त, मेरो पनि चस्मा फुटाइदिस्। बराबर भयो। ल अब हामी साँच्चीकै लड्ने।
लड्न त लड्ने, तर बिस्तारै हान्ने नि, जित्ने चाहिँ मैले पर्छ नि फेरि।
जसले जित्छ जित्छ, जसको शक्ति उसको भक्ति।
त्यसो नहान्न यार, बल्ल बल्ल बसेकोमा मेरो त सकिन्छ यार, जित्नु चाहिँ मैले पर्छ है।
आखिर मैले कुटाइ खानु नै पर्ने तेरो लागि? लभ गर्ने त कुटाइ खाने म?
मान्न त यार मान, मेरो लागि यति त गर्नु सक्दैन, म त्यसलाई नै सहयोग गर्छु नि होइन, त्यो ल पर्छ कुनै दिन, म तँलाई सहयोग नगर्नु।
ल ठिक छ, म तेरो लागि अब एकचोटि कुटाइ खाए जस्तो गर्छु, तर हाने जस्तो मात्र गर्ने। अघि पनि चस्मा फोर्दिस्। ल हान हान। यसले त फेरि पनि साँच्चीकै हानो, दाँतै झार्दै गएर। यसको त जिन्दगीमा पनि लभ नपर्ने भयो। किन जस्तो? यसले मलाई साँच्चीकै कुटेको हो र? कुटे जस्तो मात्र पो गरेको त, साँच्चीकै कुटाइ त यस्तो हुन्छ।
थुक्क यो शिशिरले त मेरो लभै पर्न नदिने हो, चेको हिर्काउँछ। यस्तो पाराले त दिपाले मलाई के पत्याउने। थुक्क
अब तेरो यस्तो पाराले लभ पर्दैन। ख्याल ख्यालमा हान भन्दा पनि साँच्चीकै हान्छस्, साँच्चीकै भिडौँ न भन्दा पनि डराउँछस्। यस्तो पाराले नि लभ परिन्छ? पर्दैन भाइ तेरो लभ।
हो साँच्चै अब मेरो दिपासँग बल्ल बल्ल पर्न लागेको लभ पनि नहुने भयो। के गर्नु हो, यो शिशिरलाई पनि सकिँदैन। मैले त दिपासँग यसको धुलाई गर्छु भनेर पो आएको थिएँ त। साँच्चैको लड्दा पनि मान्छे भ्याउ जस्तो छ, कता पुग्छ पुग्छ। अब के गरौँ, हेत्तेरिका हो।
लड्नु त पर्छ त, मायाको लागि संसारसँग लड्नुपर्छ। मसँग लड्न डराउँछस्? उठ।
साँच्चैको लड्नुपर्छ भन्छ, म साँच्चैको लड्नै पर्ने हो त। यसको पनि हनाइ त कम छैन।
अलिअलि बसेको माया पनि अब टुट्छ, हेर्न।
प्रेमको लागि संसारसँग लड्नु भन्छ, के गरौँ?
तेरो शरीर चाहिँ हात्तीको जत्रो छ, तर हिम्मत भने एउटा मुसाको जतिको पनि छैन। सबै मायालुले आफ्नो प्रेमी बहादुर भएको हेर्न चाहन्छन्, थाहा छैन?
जे भए पनि अब उठेर लड्नै पर्ने हो। ए उठ्छु उठ्छु, जे पर्ला पर्ला। लड्न त लड्ने, यहाँ अलिक घाम छ, अलिक शीतल ठाउँमा गएर लड्नुपर्छ। ल हिँड दिपा, उतै हिँड, म यसलाई उतै लगेर धुलाई गर्छु।
गर्छस् धुलाई।
उफ यो संसार, उफ यो संसार।
मलाई त अहिलेसम्म ह्यान्डसम गुन्डाले त कुट्न सकेको छैन साला, त्यसले कुट्ने मलाई। यो सपना हो कि विपना हो? चिमट त एकचोटि। ए विपनै रहेछ।
छोड,
यसले त मलाई फेरि पनि पछाड्यो, अब यसलाई पनि म पछाड्छु।
तैँले मलाई त पछारिस् पछारिस्, मेरै मायालुलाई पनि पछारिस् होइन, तैँले लपर नदिने भइस्।
तँलाई मैले साँच्चीकै लड्न जाउँ भनेको होइन, तैँले पनि मलाई हानिस्, मैले पनि तँलाई हाने, सकिगयो नि।
तैँले मेरै अगाडि मेरो मायालुलाई लडाउने?
तेरो र मेरो लडाइँ बिचमा तेरी मायालु आउने के काम थियो? त्यही भएर मैले लडाइदिएँ।
अलिअलि ल पर्न थालेको नि तैँले छोडाउने भइस्। मैले तँलाई मात्रै कुट्छु भनेको थिएँ, तैँले मलाई नि पछार्ने, त्यही नि मेरै मायालुको अगाडि।
साले लभ गर्ने त कुटाइ खाने म? मैले तेरै लागि त कुटाइ खाइरहेको छु नि, तैँले त तेरो मायाको लागि खाइरहेछस्।
तैँले ल पर्न नदिने भइस्। अब हेरौँ म पनि तँलाई कसरी लभ गर्न दिँदो रहेछु।
लभ गर्ने त कुटाइ खाने म?
बुझ्न यार बुझ, त मेरो मायाको लागि त्यति गर्नु सक्दैनस् साथी यार, त त्यति गर्दैन। अलिअलि गोदा खाएर के हुन्छ तँलाई नि?
मैले कति गर्नु? मेरो दाँत झरो, चस्मा फुटो, त्यहाँभन्दा मैले कति गर्ने?
मलाई त दिपाले कि तँलाई छोड कि उसलाई छोड भनिरहेछ यार, म के गर्नु भन् यार, त मेरो साथी हो नि।
यदि त मलाई साँच्चीकै साथी मान्छे छ भने छोडिदे उसलाई। उसँग त अस्ति भर्खर मात्रै भेट भएको नि यार, तँलाई म त जन्मैदेखिको अहिलेसम्म हेर्दा बुझ्न यार त।
अब म तँलाई एकचोटि कसरी हान्छु त बिहोस भयो जस्तो भयो, हामी जान्छौँ अन्त उठ्नु। त्यति भएपछि पटिन्छ के ऊ मसँग?
साल तँ त फेरि साँच्चीकै हान्छस् यार, मेरो चस्मा पनि भाँच्दिस्, दाँत पनि झार्दिस्।
ऊ मेरो आधा बगी छे, अब पुरा हुन बाँकी छ, साथीलाई त्यति गर्न एक खान त मेरोलाई।
ठिक छ, एक मुड्की हान, अब पनि साँच्चीकै लाग्यो भने चाहिँ म तँलाई छोड्दिनँ।
लड बिहोस भयो जस्तो हो न हौ।
के भयो यसलाई?
के हुनु र, एक मुर्की हानेको बिहोसै भयो।
साले हुन्छ बिहोस, खुब आफू हिरो हुनलाई मलाई भिलेन बनाएर बिहोस बनायो साले।
तर त्यो केटा को हो? मैले त राम्ररी चिनिनँ नि।
त्यो केटा हाम्रो गाउँको दिमाग खुस्किएको महाको पागल हो त।
पागल अरे? मैले तेरो लागि त्यत्रो कुटाइ पनि खाने, बिहोस पनि हुने, अझै मलाई पागल भन्ने? साले
यो मान्छे के हो र, मैले त एउटा राँगालाई एक मुर्की हानेर ठाउँको ठाउँ ढाल्दै आज।
साले तैँले मलाई पागल भन्ने? हँ, म पागल जस्तो छु? हँ, तैँले मलाई पागल भन्ने?
यसले त मलाई बल्ल बल्ल लगाएको माया कामै नदिने गरी फसायो।
तैँले मलाई पागल भन्ने? हँ, तैँले मलाई पागल भन्ने? तैँले मलाई पागल भन्ने? हँ, तैँले मलाई पागल भन्ने?
कुरो सुन्न, कुरो सुन्न, सुन, कुरो सुन्न, सुन, यता आइज न, कुरो सुन्न।
तैँले मलाई पागल भन्ने?
म पागल हो क्या बरु, त पागल हो? कुरो किन बुझ्दैनस् त? मैले त मेरो मायालु अगाडि त पागल हो भने त पागल त मै हो नि त हौ।
धेत तेरिको पागल त यो पो रहेछ। थे धिक्कार छ मलाई, म त फसिछु नि।
ए मेरो मायालु भाग्यो यार। अरे दिपा काहीँ न कि
छोडा, मैले तिमीलाई त बहादुर सम्झेको थिएँ, तर तिमी नामर्द रहेछौ, नामर्द।
यसले मलाई माया लाउन नदिने भयो। जिन्दगीमा पहिलोचोटि माया लागेको, त्यही पनि मायालुले छोडेर गए। थुक्क मेरो जिन्दगी।
भाइ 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 भाइ
अनि के भयो?
भाइ
अनि के भयो? के भयो? के भयो?
भाइ भाइ
के भयो? के भयो?
भाइ भाइलाई गोरुले हान्यो।
के हो? गोरुले हानो?
भाइ
नानी हो, तिमीहरू त साह्रै चकचकेर छौ। मानिससँग त ठिकै हो, तिमीहरूले चकचक गर्यौ, मानिसले त बुझ्छ, तर त्यसरी जनावरसँग जिस्किने हो त? हेर त, जनावरले बुझ्दैन, गोरुले हानेर त्यस्तो पारेछ। अबदेखि यस्तो चकचक नगर्नु। नानी हो, कुरो बुझ्यौ? कुरो बुझ्यौ? नानी उठ, सक्छ उठ्न? सक्दैन? साह्रै हानेछ गोरुले, साह्रै हानेछ। साह्रै हानेछ। उठ बाबा, उठ उठ। अबदेखि चकचक नगर्नु र गोरु बस्तुका छेउमा नजानु।
के भएको छ?
ऐ नानी हो, अबदेखि चकचक नगर्नु के।
के भयो? के भयो?
ए यो नानीलाई गोरुले हान्यो अरे।
यिनै यी चकचकेहरूलाई गोरु हानेर के कसले हान्छ अनि?
के गर्नु, केटाकेटी भन्छ यस्तै हुने अब।
ए त यहाँ छस्?
के भयो? के भयो?
ए गोरुले हानेछ यो नानीलाई।
ए त यहाँ छ?
अनि के गर्नुभएको तपाईँहरू यस्तो बुद्धिजीवी मान्छे यस्तो बेला झगडा गर्ने हो?
के भएको छ र?
हेर्नु न यो नानीलाई गोरुले हानेर तिम्रो सिरियस भएर रोइराखेको छ।
गोरुले हानेछ? त्यसो भए अब हामी झगडा नगरौँ।
नगर।
झगडा नगरौँ त्यसो भए। कसरी हुन्छ उसलाई बचाउनु पर्छ अब।
हो, यस्तो सङ्कटको बेला हामी मिल्नुपर्छ।
तपाईँहरू सबै मिलेको देखेर मेरो दुःख धेरै कम भयो।
यसरी नै सबै नेताहरू मिलिदिए त हामी जनताको पनि दुःख केही कम हुन्थ्यो कि।
रङ्गी बिरङ्गी दृश्यमा सजिरहेको छ, कुनै कुनामा खुसी तरङ्ग उर्लिरहेको छ। कतै आँसुको घडीमा परी रोइरहेको छ।
उफ, यो संसार।
यहाँ मर्नेहरू छन्, यहाँ मार्नेहरू छन्, यहाँ रुनेहरू छन्, यहाँ हाँस्नेहरू छन्, यहाँ जित्नेहरू छन्, यहाँ हार्नेहरू छन्, कोही कुद्नेहरू छन्, कोही लड्नेहरू छन्।
उफ, यो संसार।
सज्जनहरूकै बस्ती नै हो कहिले नभनौ, मूर्खहरूको शास्ति नै यो पनि नसम्झौ।
उफ, यो संसार।